Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी धराशायी बनेको पर्यटन व्यवसायका बारेमा कुरा गर्दैछौँ। राजनीति नीति मध्येको पनि नीति हो। राजनीतिले नै अरू नीतिलाई दिशा निर्देश गर्दछ। तर नेपालको हकमा राजनीति कुनीतिमा परिणत भएको छ। असाधारण मती भएकोले राजनीति गर्दछ। नेपालको हकमा मतिहीनहरूको क्रीडास्थल बनेको छ राजनीति। त्यसैले राजनीतिले जताततै विध्वंस निम्त्याएको छ। भूकम्पले नपुर्याएको क्षति पर्यटन क्षेत्रमा राजनीतिले पुर्याएको छ। देशैभर अहिले पर्यटन व्यवसायी टाउकोमा हात राखेर बसेका छन्। प्रसङ्ग सुरु गरौँ पोखराबाट। यो हेर्नुहोस्।
कृष्ण गिरी डुङ्गा व्यवसायी हुन्। तालैतालको सहर पोखरामा डुङ्गा व्यवसाय राम्रै आम्दानीको स्रोत हो। फेवातालमा मात्र 200वटा डुङ्गा दिनभर व्यस्त रहन्थे। पर्यटकहरू डुङ्गा यात्राका लागि पालो कुरेर बस्थे। अहिले डुङ्गा व्यवसायीहरू पर्यटक कुरेर बसिरहेका छन्। डुङ्गाहरू त्यसै थन्किएका छन्। मुस्किलले दिनमा 15-20वटा डुङ्गा चल्ने गर्दछन्।
पर्यटक आन्तरिक तथा बाह्य पर्यटक शून्य नै छ यतिखेर। तपाईँको 25%, 75% असर। तपाईँको हाम्रो सिजनमा 200वटा डुङ्गा चल्नेमा अहिले 15-20वटा भन्दा चल्दैन। अझ हाम्रो चालक भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू अब बिचरा आज दिनभरि कमाइ गरेर जानुहुन्छ, बेलुका परिवार पाल्नुपर्ने भाइहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई सबभन्दा समस्या, उहाँहरूलाई मात्र पनि व्यवसायीहरूलाई पनि।
पोखरामा ट्याक्सी चालकहरूले पनि राम्रै आम्दानी गर्ने गर्थे। पर्यटकहरूलाई ओहोर दोहोर गराउँदा ट्याक्सी दिनरात सडकमा हुइकिरहेका हुन्थे। अहिले ट्याक्सी व्यवसायीलाई छाक टार्नै मुस्किल छ। ट्याक्सी चालक वीरबहादुर कुँवरको गुनासो यस्तो छ।
पहिला अब तपाईँको चाहिँ देशमा सबै शान्तिपूर्ण वातावरण थियो, पर्यटकहरू आउँथे होइन। अब अहिले चाहिँ अब तपाईँको चाहिँ पहिला त भूकम्पले असर पार्यो, त्यस पछाडि पनि केही पर्यटकहरू आइरहेका थिए। अनि अहिले हालमा चाहिँ तपाईँको देशमा अशान्ति भएर अब चाहिँ हाम्रै जस्तो आन्तरिक पर्यटकसम्म आउन छोडिसके। त्यो भएर हामीलाई चाहिँ हेर्नुहोस् यो ट्याक्सीबाट कमाइ खानलाई धेरै नै मुस्किल परिरहेको छ।
लक्ष्मण गौतमको ट्रेकिङ सप छ। कुनै बेला खचाखच भरिने उनको पसल अहिले सुनसान छ। दिन काट्नै झ्याउ लाग्ने परिस्थिति छ।
अहिले फ्याट्टै यही बेलामा यो एउटा चाहिँ अब भनौँ क्षेत्रीय चाहिँ अब आन्दोलन, एउटा जातीय आन्दोलन यो चर्को रूपमा चाहिँ अहिले देखा परेको छ। यो मधेसको चाहिँ एउटा चाहिँ आन्दोलन, जुन पश्चिमको चाहिँ थारूहरूको आन्दोलन, अनि यो चाहिँ तमुवान, लिम्बुवान, यो चाहिँ थारूहट, मगरात, यी आदि चाहिँ आन्दोलनले गर्दा अब कता यो देशको चाहिँ यो पर्यटन व्यवसाय धराशायी हुने हो कि भन्ने अवस्था देखा पर्यो। धेरै त्रासको वातावरण छ, बन्द छ, हडताल छ। यसले गर्दाखेरि त्यहाँ नेपालमा सुरक्षित छैन भन्ने सायद उहाँहरूलाई परेर होला। अहिले चाइनिजहरूको सङ्ख्या पनि धेरै कम चाहिँ एका दुई मात्रै देखिया छ, नत्र चाहिँ त्यति चाहिँ छैन।
ओमप्रकाश पाण्डे पर्यटन व्यवसायी हुन्। कुनै बेला रात दिन पर्यटकको चहल पहल हुने गरेको लेक साइडको चहल पहल हराउँदा उनलाई विरक्त लागेको छ।
विशेष गरेर भूकम्प गइसकेपछि अब पर्यटकहरू एकदम शून्य जस्तो थियो। बिस्तारै बिस्तारै अलिकता आउने क्रम जारी थियो, केही मात्रामा पोजिटिभ थियो। अहिले जुन यो टिकापुर घटना भयो र समग्र मधेसमा जुन आन्दोलन छ र इन्डियाबाट आउने नाकाहरू पुरै ठप्प छन्, यसले गर्दाखेरि अहिले एकदमै शून्य अवस्था छ। अब 4-5 रुम, 2-3 रुमको अवस्था छ। अब अहिले आन्दोलनले अब एकदमै उग्र रूप लिइरहेछ। यसलाई तत्कालै सम्बोधन गरेर यो समस्या समाधान नगरेमा अब आउने अक्टोबर नोभेम्बरको सिजन पनि यही अवस्था हुने हालत छ। अब पहिलो कुरो त अब यो बेला सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्मको लगभग लगभग 80% अकुपेन्सी बुकिङ हुने बेला हो। तर अहिलेको स्थिति हेर्दा 10देखि 15% पनि बुकिङ छैन अक्टोबर नोभेम्बरमा पनि। र अब यो तत्कालै यो समस्याको समाधान नहुने हो भने अब यो पर्यटक जुन आउने चाहिँ अलिअलि आउने छन्, ती पनि चाहिँ रद्द हुने क्रम जारी छ। अब शून्य अवस्थामा झर्ने जस्तो छ।
डुङ्गा व्यवसायी कृष्ण गिरी, ट्याक्सी चालक वीरबहादुर कुँवर, ट्रेकिङ व्यवसायी लक्ष्मण गौतम र पर्यटन व्यवसायी ओमप्रकाश पाण्डेका अनुभवले समग्र पोखरा तथा देशकै पर्यटन व्यवसायको दुखद अवस्थालाई प्रतिनिधित्व गर्दछ। भूकम्पले पोखरालाई कुनै असर गरेको थिएन। प्रकृतिले अनुपम उपहारका रूपमा रहेको पोखरालाई प्राकृतिक विपत्तिले छोएको थिएन। भूकम्पका बारेमा फैलिएको नकारात्मक सन्देशले पोखराको पर्यटनलाई समेत प्रत्यक्ष प्रभाव पारिदियो। पोखराका व्यवसायी आफै जुर्मुराए। देश विदेशमा सन्देश प्रवाह गरे, हामी सुरक्षित छौँ, हामी सेवा दिन सक्छौँ। बिस्तारै पर्यटक पोखरा जान थाले। देशमा बन्द हडताल सुरु भयो, फेरि पर्यटक हच्किए। पोखराको ढाड सिकियो। पश्चिमाञ्चल होटल संघका अध्यक्ष भरतराज पराजुलीका अनुसार पर्यटकको आवागमन शून्यमा झर्न थालेको छ। 30% सम्म बुकिङ भएका होटल अहिले 10%मा झरेको तथा पर्यटकले बुकिङ क्यान्सल गर्ने क्रम जारी रहेको पराजुलीको भनाइ छ।
र त्यसलाई फेरि हामी सबै यहाँको व्यवसायीहरू मिलेर पुनर्जागरणको एउटा अभियानमा जुट्यौँ र केही हदसम्म 25 देखि 30% हाराहारीमा पर्यटन हामीले ल्याउने चाहिँ वातावरण बनिसकेको स्थिति थियो र केही चलायमान भएको स्थितिमा फेरि एकाएक यो अहिले देशको संविधान निर्माणको प्रक्रियामा जुन राजनीतिक परिस्थिति यो बदलेर आयो, यसले गर्दा फेरि हाम्रो पर्यटन चाहिँ धाराशायी हुने स्थितिमा पुगेको छ र अहिले फेरि हाम्रो अकुपेन्सी चाहिँ को दर चाहिँ हाम्रो 10%को हाराहारीमा झरेको स्थिति छ। यो स्थितिले आगामी सिजन जुन मुखमै आएको छ, अक्टोबर नोभेम्बर हाम्रो चाहिँ मेन सिजन हो, त्यो सिजनका बुकिङहरू पनि रद्द हुने स्थिति आइरहेको छ। अहिले भटाभट रद्द भएको स्थिति चाहिँ हाम्रा साथीहरूले पनि गुनासो गरिरहनु भएको छ। त्यसैले यो राजनीतिक परिस्थिति नमिलेसम्म देशमा अब पर्यटनको स्थिति एकदम भयावह हुने भयो। यहाँ चाहिँ पर्यटकहरू अशान्ति भएपछि राजनीतिक अस्थिरताले गर्दा नआउने भए, त्यसमा हामी एकदम गम्भीर छौँ, दुःखी छौँ र हाम्रो सम्पूर्ण पोलिटिकल पार्टीदेखि यो राष्ट्र सरकार जो चाहिँ जसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ एउटा शान्तिपूर्वक नेपालीहरू बाँच्न पाउने र व्यवसाय गर्न पाउने र यो पर्यटन एकमात्र विकल्प भएको हुनाले यसलाई चाहिँ एउटा माथि लानको लागि युद्ध स्तरमा लाग्नुपर्ने स्थिति भएको छ।
पोखराको पर्यटनको ठूलो हिस्सा भारत र चीनका नागरिकले ओगट्ने गर्दछन्। तराई क्षेत्र ठप्प हुँदा भारतीय नागरिक पोखरा जान सकेका छैनन्। चिनिया पर्यटक असुरक्षाको आशंकामा आउन नसकेको व्यवसायीको भनाइ छ। पोखराका व्यवसायी आफै चीन र भारतका विभिन्न सहर पुगेर पोखराको प्रचार प्रसार गर्ने कार्यक्रम बनाएका थिए। देशमा उत्पन्न पछिल्लो प्रतिकूल अवस्थाका कारण उनीहरूको कार्यक्रम समेत स्थगित भएको छ।
हामी भारतीय पर्यटकहरूलाई इन्डियाका विभिन्न सहरमा गएर भारतीय पर्यटकलाई निम्त गर्नको लागि हामी जाने एकदम अन्तिम चरणमा सबै कुरा तयारी पुरा गरेर भोलि बिहान हिँड्ने भन्दा आज जसो देशमा जुन एकदम भयावह घटना घट्यो त्यो कारणले गर्दा पनि हाम्रो भारतीय बजारमा जान सकिएन र अहिले चाहिँ सम्पूर्ण नाकाहरू बन्द भएको हुनाले कतिपय हामीलाई बुकिङ गरेका भारतीय पर्यटकहरू पनि उहाँले कहाँ रद्द गर्नुपर्ने स्थिति भयो यो नाका बन्दको कारणले गर्दाखेरि। र अब यो देशको अलिकति समस्या समाधान भएर देशमा शान्ति कायम भएपछि फेरि यो प्रवर्धनात्मक कार्यक्रमहरूलाई हामीले निरन्तरता दिनुपर्छ र हामीले चाहिँ अहिले यसलाई पोस्टपोन गरेका हौँ, यसलाई क्यान्सल गरेका छैनौँ र भारतीय बजारमा हामी फेरि अलिकति देशको परिस्थिति राम्रो भएपछि जान्छौँ भने चाइना पनि हामी जाने क्रममा छौँ। अब यो सेप्टेम्बरको अन्त्यतिर हामी चाइना पनि गएर त्यहाँ चाहिँ चाइनिजहरूलाई चाहिँ नेपालमा आउनुहोस् भनेर निमन्त्रणा गर्न जाँदैछौँ।
पर्यटक आफै पनि पोखराको पछिल्लो सन्नाटा देखेर अचम्मित भएका छन्। पटक पटक पोखरा पुगिसकेका यी जापानिज नागरिकले सुनसान पोखरा देखेर चित्त दुखेको बताए। उनले पोखरा सुरक्षित रहेको तथा पोखरालाई पहिलेको जस्तै जीवन्त देख्न चाहेको जनाए।
ドルポのトレッキングをすることと、あとこのポカラに来る、2つの目的がありました。トレッキングが終わってここへ来たんですけども、僕が一番感じたことは、まだ2日しか経ってないんですけども、あまりにもこの tourist とかお客さんが非常に少なくて。
पश्चिमको टिकापुरमा एसएसपी सहित 8 जनाको हत्या भएको तथा जिउँदै जलाएर मारिएको जस्ता खबरले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि नराम्रोसँग खस्किएको छ। नेपालमा त्राहिमामको स्थिति रहेको सन्देश प्रवाह भएकाले पर्यटक आउन नसकेको जानकारहरूको भनाइ छ। पोखरा पुगिसकेका पर्यटकले भने पोखरा सुरक्षित रहेको र निकै रमाइलो रहेको बताउँछन्। उनीहरू पोखरा पुग्नका लागि देशभित्र र बाहिरका पर्यटकलाई आग्रह पनि गर्दछन्।
त्यो भूकम्पले गर्दा अहिले गेस्टहरू एकदमै कम रहेछ, तर ठाउँ चाहिँ एकदमै राम्रो है। अब हाम्रो पोखरा त कसैले भन्नै पर्दैन, नेपालको वान अफ बेस्ट प्लेस हो, स्विजरल्यान्ड भने पनि हुन्छ यहाँ होइन। त त्यसैले सबैले एकदम मन पराउँछ, मलाई पनि एकदम मनपर्छ, त्यही भएर यहाँ आएको। त्यो मध्ये पनि यहाँ हाम्रो पहिला यता थिएन, अहिले होटल पिस एन्ड प्लाजा बनाउनु भएको छ। रुमहरू पनि यस्तो राम्रो, एकदमै सर्भिस त्यत्तिकै राम्रो, धेरै खुसी लाग्यो हजुर।
Pokhara is very beautiful. I love Lakeside. I know that Nepal has been suffering in this area just because of the earthquakes and everything, but we're really happy to be here visiting and meeting the people, really loving the people as well, and then just getting to enjoy the beautiful scenery that Nepal has to offer. I would say that it's definitely a place worth getting to know the people and really just really investing in the people in this area because they love their country, they're so proud of their country, and I just think that the people are beautiful, the country is beautiful, and I say that, yeah, if you're going to come to this country, really get to know the people, have a heart for the people, and just really, really love on them.
Pokhara भूकम्पबाट जोगियो। पर्यटन व्यवसायको केन्द्र पोखरा अहिले मानव निर्मित अवरोधका कारण घायल छ। बन्द हडताल र हिंसा पोखरामा छैन, तर अरू क्षेत्रको हिंसाको भागीदार पोखरा पनि बनिरहेको छ। हिंसा रोकेर पर्यटकलाई यसै गरी आनन्दित तुल्याउन पोखराका पर्यटन व्यवसायीको आग्रह छ।
Bless the Lord, oh my soul, oh my soul, I worship His holy name. Sing like never before, oh my soul, I worship your holy name.
Nepal आएका यी पर्यटक त खुसी छन्, किनकि यिनीहरू पोखराको सौन्दर्य र सत्कारले भावविभोर छन्। तर नेपाल आउन चाहेका वा नेपालका बारेमा चासो राख्ने विदेशीका लागि अहिले नेपालको छवि बर्बर बनेको छ। जिउँदै मान्छे जलाउने जङ्गली युगको देशको रूपमा नेपालको बदनाम भएको छ। फोहोरी राजनीतिको शिकार पुरै देश भएको छ। पर्यटन व्यवसाय लथालिङ्ग छ। देशको पहिचान धुजा धुजा भइरहेको छ। आफ्नो पहिचानका लागि आन्दोलन गरेको दावी गर्नेहरूले देशको पहिचान चाहिँ खत्तम पारिरहेका छन्। घरमा डडेलो लगाएर आगो ताप्ने भनेको सायद यही हो। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.